नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। रुपन्देहीमा संक्रमित र मृतकको संख्या घट्दै 4 गाउँपालिकामा शून्य संक्रमित। प्रधानमन्त्री ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, मन्त्रिपरिषदमा पुरानी मन्त्रीहरूलाई नियुक्त। र बुटवल उद्योग बाणिज्य संघ पत्रकार महासंघ रुपन्देहीलाई आर्थिक तथा स्वास्थ्य सामग्री सहयोग प्रदान। समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। विपक्षी दलहरूले गठबन्धन सरकार बनाउन नसकेपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार पुनर्नियुक्ति हुनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूले समेत शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी सरकारमा आएपछि मात्र नयाँ व्यक्तिहरूलाई मन्त्रिपरिषदमा सामेल गराउने भन्दै अहिलेलाई पुरानै मन्त्रीहरूलाई नियुक्त गर्नुभएको छ।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक त्यो पर्दैन
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
गएको सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन मार्फत विश्वासको मत लिन असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार गठनका लागि हिजो बेलुकी 9 बजेसम्मको समय दिनुभएको थियो। 3 दिनको समयावधिमा बहुमतीय सरकार बनाउने प्रस्ताव नआएपछि राष्ट्रपति भण्डारीले संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको हैसियतमा फेरि ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री ओलीले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद गठन गर्नुभएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिए लगत्तै उहाँले 21 मन्त्री र 3 राज्य मन्त्री नियुक्ति सिफारिस गर्नुभएको हो। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले यसअघिको मन्त्रिपरिषदमा रहेका सबैलाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्य मन्त्रीहरूले प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कोरोनाको भाइरस संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4669 पुगेको छ। पछिल्लो 24 घण्टामा 21,478 जनाको नमुना परीक्षणमा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। पछिल्लो 2 दिनदेखि रूपन्देहीमा कोभिड संक्रमितको संख्या घट्दै गएको छ। यसले कोभिडको हटस्पट बनेको रूपन्देहीमा केही राहतको महसुस भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले एक सूचना जारी गरी सार्वजनिक गरेको तथ्याङ्क अनुसार शुक्रबार पछिल्लो 24 घण्टामा रूपन्देहीमा 1478 जनाको RT-PCR check गर्दा 514 जनामा कोभिड संक्रमण पाइएको जनाएको छ। यो भनेको 34.77% हो। यस्तै जिल्लामा पछिल्लो 24 घण्टाभित्र 9 जनाको मृत्यु भएको छ। यसैगरी रूपन्देहीमा कोभिडका कारण मृत्यु हुनेको संख्या 336 र सक्रिय संक्रमितको संख्या 7408 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा बढी तिलोत्तमा नगरपालिकाका 82 जना महिला र 83 जना पुरुष गरी 165 जना रहेका छन्। अहिलेसम्म सबैभन्दा बढी संक्रमित देखिँदै आएको बुटोल उपमहानगरपालिकामा भने तुलनात्मक रूपमा संक्रमितको संख्या धेरै कम भएको छ। बुटोलमा 63 जना महिला र 91 जना पुरुष गरी 154 जना संक्रमित देखिएका छन्। सिद्धार्थनगर नगरपालिकामा 17 महिला र 28 पुरुष गरी 45 जना, सियारी गाउँपालिकामा 15 जना महिला र 40 जना पुरुष गरी 55 जना, देवदह नगरपालिकामा 11 जना महिला र 15 जना पुरुष गरी 26 जना रहेका छन्। यस्तै सैनामैना नगरपालिकामा 15 जना महिला र 15 जना पुरुष गरी 30 जना संक्रमित थपिएका हुन्। बाँकेमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट 2 घण्टाको अन्तरालमा थप 5 जनाको मृत्यु भएको छ। बाँकेका फोकल पर्सन तेज ओलीका अनुसार शुक्रबार बिहान 10:30 बजेदेखि दिउँसो 12:40 सम्म थप 5 जना संक्रमितको मृत्यु भएको हो। ओलीका अनुसार दाङको शान्तिपुर गाउँपालिका 5 का 37 वर्षीय पुरुषको भेरी अस्पतालमा शुक्रबार बिहान 10:30 बजे मृत्यु भएको हो। उनीमा वैशाख 21 गते संक्रमण पुष्टि भएको थियो। बाँकेको खजुरा गाउँपालिका 2 की 53 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेजमा बिहान 10:30 बजे नै मृत्यु भएको उहाँले बताउनुभयो। उनीमा वैशाख 19 गते संक्रमण पुष्टि भएको थियो। यसैगरी कोहलपुर नगरपालिका 2 बाँकेकी 50 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बिहान 11:30 बजे मृत्यु भएको उहाँले बताउनुभयो। उनीमा वैशाख 20 गते संक्रमण पुष्टि भएको थियो। बर्दियाको बाँसगढी नगरपालिका 5 का 50 वर्षीय पुरुषको भेरी अस्पतालमा बिहान 11:45 बजे मृत्यु भएको ओलीले बताउनु भएको छ। उनीमा वैशाख 18 गते संक्रमण पुष्टि भएको थियो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रादेशिक अस्पताल कोभिड-19 परीक्षणका लागि PCR जाँचको शुल्क घटाइएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठको निर्देशनपछि PCR शुल्क घटाइएको हो। सरकारले 1000 शुल्कमा PCR परीक्षण गर्ने भने पनि लुम्बिनी प्रादेशिक अस्पतालले 2000 शुल्क लिने गरेको थियो। अस्पतालले आफै विभिन्न कारण देखाउँदै शुल्क घटाएको थिएन। हिजो मात्र लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशनपछि शुल्क घटाएर 1000 बनाएको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालका नासु श्रीराम पाण्डेका अनुसार शुक्रबारदेखि 1000 रुपियाँमा PCR परीक्षण हुनेछ। मानवाधिकार तथा शान्ति समाजले लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठसँग भेटघाट गरी कोभिड नियन्त्रण, रोकथाम र उपचारका विषयमा छलफल गरेको छ। छलफलमा कोभिडका कारण उत्पन्न समस्या समाधानका लागि विविध पक्षबारे विचार विमर्श भएको तथा आइसियु र अक्सिजन अभाव लगायतका समस्या समाधान गर्न सरकार र नागरिक समाजबीच सहकार्यको आवश्यकता औँल्याइएको छ। उक्त महत्त्वपूर्ण भेटघाट तथा छलफल कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्रेष्ठले कोभिडका कारण उत्पन्न समस्या समाधानका लागि प्रदेश सरकार तयार रहेको स्पष्ट पार्दै कोभिड नियन्त्रण र उपचारका लागि सरकारसँग सहकार्य गर्न नागरिक समाजलाई आग्रह गर्नुभएको छ। कोभिड नियन्त्रणका सवालमा प्रदेश सरकार बजेट जुटाउने कार्यमा सदा तत्पर रहने कुरामा जोड दिँदै मन्त्री श्रेष्ठले स्रोतको परिचालन र व्यवस्थापन पक्ष बलियो नहुँदा स्थिति गम्भीर बनेको उल्लेख गर्नुभयो। सो अवसरमा मानवाधिकार तथा शान्ति समाजका सभापति गोविन्द खनालले तत्कालै गर्नुपर्ने कोभिड संक्रमित बिरामीका लागि आइसियु लगायत अक्सिजन सिलिन्डर व्यवस्थापन एवं आम नागरिकमा चेतना अभिवृद्धि गर्न जनजागरण अभियान स्वास्थ्य सामग्रीको कालोबजारी रोकथाम र सुधार गर्नुपर्ने अस्पतालहरूका कमी कमजोरी तथा उनीहरूलाई सहयोग र सङ्घ संस्थाहरूको सक्रियताका सन्दर्भमा एकीकृत योजना बनाएर अघि बढ्ने लगायतका महत्त्वपूर्ण विषयमा छलफल केन्द्रित रहेको जनाइएको छ। सो अवसरमा सभापति तथा सल्लाहकारहरू कृष्णप्रसाद पराजुली, हरिश ढकाल, वर्तमान सभापति डिबी खनाल लगायतले कोभिड संक्रमणको दोस्रो लहरका कारण मानवको स्वास्थ्य क्षेत्रमा पारेको प्रभाव, उपचारमा समस्या र समाधानका विषयको बारेमा चर्चा गर्नुभएको थियो। कोरोनाको संक्रमण बढ्दै गएपछि पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले नगरपालिकामा बिरामीहरूको उपचारका लागि आइसियु सहितको अस्थायी कोरोना अस्पताल निर्माण कार्य सुरु गरेको छ। पश्चिम नवलपरासी जिल्लाभरि नै आइसियु सहितको एउटा पनि अस्पताल नभएको अवस्थामा सुनवल नगरपालिकाले बनाउन लागेको आइसियु सहितको अस्थायी कोरोना अस्पताल निर्माण गर्न लागि सुनवल नगरपालिकाका प्रमुख थापाले बताउनु भएको छ। नगरपालिकाका प्रमुख थापाका अनुसार सुनवल नगरपालिकाले स्थानीय तहका बिरामीहरूलाई राख्नका लागि बनाइएको आइसोलेसन कक्षलाई नै स्तरवृद्धि गरी आइसियु सुविधा सहितको कोरोनाको अस्पताल अस्थायी अस्पताल बनाउन लागि बताउनु भएको छ। पाल्पामा कोरोना संक्रमणले ज्यान लिनेको संख्या बढेको छ। शुक्रबार थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। तानसेन स्थित लुम्बिनी मेडिकल कलेज र मिसन अस्पतालमा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। लुम्बिनी मेडिकल कलेजमा 3 तथा युनाइटेड मिसन अस्पतालमा 2 गरी शुक्रबार 5 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनु भएको छ। उहाँका अनुसार मृत्यु हुनेमा तानसेन 1 की 74 वर्षीय महिला रहेकी छन्। ती महिलाको मिसन अस्पतालमा उपचारका क्रममा निधन भएको छ। गत 19 गते गरिएको एन्टिजेन परीक्षणमा ती महिला कोरोना संक्रमित देखिनु भएको थियो। यस्तै तानसेन 1 कै 59 वर्षीय महिलाको पनि मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समसरीमा गाउँपालिकाले भैरवा स्थित भीम अस्पताललाई 3 लाख रुपियाँ सहयोग गरेको छ। शुक्रबार एक सामान्य कार्यक्रमका बीच समसरीमा गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ल बब्लुले 3 लाखको चेक लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सन्तोष पाण्डेको रोहबरमा भीम अस्पताललाई सहयोग प्रदान गर्नुभएको छ। भैरवा स्थित भीम अस्पतालमा भैरवाका बिरामी मात्र नभई अन्यन्त्रबाट पनि बिरामीहरू उपचारको लागि आउने गरेका छन्। त्यसकारण भीम अस्पताललाई आवश्यक परेको समयमा सहयोग गर्ने दायित्व सिद्धार्थनगर नगरपालिकाको मात्र नभई अन्तको पनि रहेको हुँदा अस्पताललाई सहयोग गरेको शुक्लले बताउनुभयो। उहाँले अहिलेको महामारीमा समसरीमाई गाउँपालिकाका स्थानीयलाई भीमले प्रदान गरेको सेवाको प्रशंसा गर्दै उक्त सहयोगको सम्पूर्ण गाउँपालिकावासीको तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको छ। कार्यक्रममा बोल्दै मन्त्री सन्तोष पाण्डेले अहिलेको महामारीको अवस्थामा भीम अस्पताललाई सबैको सहयोगको खाँचो रहेको बताउनुभयो। उहाँले सरकारको मुख नताकी स्थानीय निजी संस्थाहरू पनि सहयोगको लागि अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले नेपाल पत्रकार महासंघ रूपन्देहीलाई आर्थिक तथा स्वास्थ्य सामग्री सहयोग प्रदान गरेको छ। कोरोना भाइरसबाट पत्रकार समेत संक्रमित भएपछि महासंघ रूपन्देहीले स्थापना गरेको पत्रकार कोरोना तथा आपतकालीन कोषमा बुटवल उद्योग वाणिज्य संघले 25,101 रुपियाँ नगद तथा 26,125 रुपियाँ बराबरको स्वास्थ्य सुरक्षा सामग्रीसहित 52,226 रुपियाँ सहयोग गरेको हो। उक्त सहयोग बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेललाई हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा बोल्दै संघका अध्यक्ष कसजुले कोरोना भाइरस महामारीका बीच पनि फ्रन्टलाइनमा खटिने पत्रकारहरूलाई संघले सक्दो सहयोग गरिरहेको बताउनुभयो। यस्तै गरी पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष पोखरेलले उद्योग वाणिज्य संघले गरेको सहयोगप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि संघ र महासंघ बीच निरन्तर सहयोग आदान प्रदान गरिरहने आशा र विश्वास व्यक्त गर्नुभएको छ। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व रमजान शुक्रबार मनाइँदैछ। यस पर्वलाई ईद उल फितर भनिन्छ। ईदका लागि मुस्लिम समुदाय एक महिनासम्म रोजा अर्थात् उपवास बसेका थिए। नयाँ वर्षसँगै सुरु भएको रोजा व्रत शुक्रबार अन्तिम दिन हो। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्वत 1442 हो भने रमजान महिना नवौं महिना हो। रमजान महिनामा नै मुस्लिम समुदायको सबैभन्दा ठूलो 15 सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। दान दिनु, गरिब र दीन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रतको शुक्रबार अन्तिम साँझ चन्द्रमा हेर्न आकाशतिर दृश्य अवलोकन गर्ने र चन्द्रमा हेरेर औधी रमाउने प्रचलन रहेको छ। यो पर्वमा मुसलमानहरूले विशेष परिकार बिरयानी, पुलाउ, सेवई, मासुका विभिन्न प्रकार, फलफुल आदि खाने गर्दछन्। यस वर्ष कोरोना महामारीका कारण अरू चाडपर्व र काजकर्म जस्तै ईद उल फितर पनि स्वास्थ्य मापदण्डको ख्याल गर्दै मनाउन सरकारले आग्रह गरेको छ। बागलुङको बडीगाड गाउँपालिका 4मा एकै घरका 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनीहरूको एक हप्ताभित्रै मृत्यु भएको हो। बडीगाड 4 को जलजलामा 2 हप्ता अघि विवाह भोज खाएकाहरू नै संक्रमित भएका थिए। मृत्यु हुनेमा पनि विवाह भोजमा गएका नै रहेको स्थानीयवासीले बताएका छन्। स्वास्थ्य तथा जनस्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा एकै घरका 87 वर्षीय बाबु, 51 वर्षीय र 40 वर्षीय दुई छोरा रहेका छन्। उनीहरूमध्ये 87 वर्षीय बाबु र 40 वर्षीय छोराको धवलागिरी अस्पताल बागलुङ र 51 वर्षीय छोराको मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड फोकल पर्सन देवप्रकाश घिमिरेले बताउनुभयो। एक हप्ता अघि हेलिकप्टरबाट पोखरा उपचारका लागि लगिएका बडीगार्डकै अर्का 40 वर्षीय एक पुरुषको पनि मृत्यु भएको जनाइएको छ। यस घटनापछि बडीगार्डमा सन्तास छाएको छ। अधिकांश मानिस डराएका छन्। बडीगार्ड गाउँपालिकाको स्वास्थ्य शाखाले कम्तीमा 15 दिन घरभित्रै बसिदिन आग्रह समेत गरेको जनाइएको छ। रूपन्देहीको छिपागढमा रहेको शङ्कर ग्यास उद्योगले शुक्रबार भारतबाट लिक्विड ग्यास आयात गरेको छ। जिल्लामा बढ्दो अक्सिजन ग्यासको मागलाई धान्न नसकेपछि उद्योगले भारतबाट लिक्विड ग्यास आयात गरेको हो। आयात गरिएको ग्यास 500 सिलिन्डर रहेको छ। शुक्रबार बिहान भैरवा भन्सार कार्यालयमा आवश्यक कागजात प्रक्रिया पूरा गरी अक्सिजन उद्योगसम्म पुर्याइएको भैरवा भन्सार कार्यालयमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक तेज बहादुर खत्रीले बताउनुभयो। प्रहरी निरीक्षक खत्रीलाई समग्र जिल्लाको अक्सिजनको अवस्था हेर्नका लागि जिम्मेवारी दिएको छ। उद्योगले दैनिक 500 सिलिन्डर अक्सिजन उत्पादन गर्दै आएको थियो। रूपन्देहीमा रहेका 5वटा कोभिड अस्पतालले दैनिक 2150 भन्दा बढी सिलिन्डर अक्सिजन माग गर्ने गरेकोमा उत्पादन भने 1100 सिलिन्डर रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रशासक डाक्टर राजेन्द्र गिरीले जानकारी दिनुभयो। माग धेरै बढेकाले रूपन्देहीमा गत सातादेखि अक्सिजन अभाव हुँदै आएको समेत उहाँले बताउनु भएको छ। यसैबीच 40 सिलिन्डर ग्यास चितवन र सिमराबाट नेपाली सेनाको हेलिकप्टर मार्फत रूपन्देही ल्याइएको जनाइएको थियो। बागलुङको निसी खोला गाउँपालिका 2 फलाटे चौरमा माटोको ढिस्कोले पुरिएर 2 जनाको मृत्यु भएको छ। फलाटे चौरमा घर पोत्ने माटो लिन गएका सोही वडा स्थित रातमाटाका 33 वर्षीय भवै कुँवर र उनका छोरा 14 वर्षका सुरेशको पुरिएर मृत्यु भएको वडाध्यक्ष कुबीर विश्वकर्माले बताउनु भएको छ। घटना दिउँसो 2:30 बजे भएको थियो। मृत्यु हुनेको एक घरका आमा छोरा रहेको प्रहरी निरीक्षक विजय भण्डारीले बताउनुभयो। अहिले इलाका प्रहरी कार्यालय झिवा खोलाका प्रहरी प्रमुख जयराम बसन्त सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान गरेको प्रहरीले जनाएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा माग्नु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा संक्रमित र मृतकको संख्या घट्दै 4 गाउँपालिकामा शून्य संक्रमित। प्रधानमन्त्री ओलीद्धवारा पद तथा गोपनीयताको शपथ ग्रहण, मन्त्रिपरिषदमा पुरानै मन्त्रीहरूलाई नियुक्त। र बुटवल उद्योग बाणिज्य संघ पत्रकार महासंघ रूपन्देहीलाई आर्थिक तथा स्वास्थ्य सामग्री सहयोग प्रदान। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।